अस्पतालहरूमा रेबिज विरुद्धको खोपको हाहाकार छ, तर त्यही खोप अलिकति महँगो मूल्य तिर्दा निजी क्लिनिकहरूमा सजिलै उपलब्ध छ। त्यसै गरी क्यान्सर रोगका अति आवश्यक केही औषधिहरू पनि बजारमा अभाव रहेको गुनासो आइरहेको छ। यसमा मेरो सरकारसँग सिधा प्रश्न छ, यो कृत्रिम अभाव हो कि सरकारले व्यवस्था गर्दा गर्दै पनि सम्बन्धित निकायले उचित व्यवस्थापन गर्न नसकेको हो? साथै सभामुख महोदय, सरकार र निगमको हामीलाई पुग्ने गरी ग्यास मजदात रहेको बताइएका छन्। कतिपय नागरिकहरूले आवश्यकताभन्दा बढी ग्यास सिलिन्डर खरिद गरेर घरमै भण्डारण गरेको पनि सुनिन्छ। तर अर्कोतर्फ आम नागरिकले एउटा ग्यास सिलिन्डर पाउन पनि दिनभर लामो लाइन बस्नुपर्ने पीडादायी अवस्था छ। यसको तत्काल समाधान गर्न म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। म अत्यन्त गम्भीरताका साथ भन्न चाहन्छु, सरकारले दिन खोजेको सेवा र नागरिकले पाउनुपर्ने सेवाबीच यत्रो ठुलो ग्याप किन भइरहेको छ? सम्माननीय सभामुख महोदय, यी कुनै आज मात्र उत्पन्न भएका नयाँ समस्याहरू होइनन्। यस्तो अवस्था किन र कसरी सिर्जना भइरहेको छ भन्ने विषयमा सरकारले गहिरेर अध्ययन गर्दै जिम्मेवारीपूर्वक समाधानको पहल गरियोस् भन्दै आग्रह गर्न चाहन्छु। धन्यवाद।